यो आकाशवाणी हो। समाचार उषा किरणबाट सुन्नुहोस्। यस प्रसारणको मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले विभिन्न श्रेणीमा 78 स्वच्छ सर्वेक्षण पुरस्कार प्रदान गर्नुभयो। इन्दौरले लगातार आठौं पल्ट सबैभन्दा स्वच्छ शहरको खिताब जितेको छ भने सूरतले दोस्रो स्थान हासिल गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि बिहार र पश्चिम बंगालको भ्रमणमा जानुहुनेछ। बिहार भ्रमणको क्रममा प्रधानमन्त्रीले मोतीहारीमा 7000 करोड़ रूपियाँ भन्दा बढ़ी लागतका विभिन्न विकास परियोजनाहरूको शिलान्यास र उद्घाटन गर्नुहुनेछ। गृह तथा सहकारी मन्त्री अमित शाहले राजस्थानको जयपुर नजिकै आयोजित सहकारी तथा रोजगार महोत्सवमा भाग लिनुभयो। उहाँले विगत 100 वर्षमा देशको विकासमा सहकारीले ठूलो योगदान पुर्याएको बताउनु भएको छ। केन्द्रीय खेलकुद मन्त्री डाक्टर मनसुख माण्डवियाले आज नयाँ दिल्लीमा खेलो भारत शिखर सम्मेलनको उद्घाटन गर्नुभयो। जम्मू कश्मीरमा खराब मौसमका कारण अमरनाथ यात्रा अस्थायी रूपमा स्थगित गरिएको छ। अब समाचार विस्तारमा। इन्दौरले लगातार आठौं वर्ष भारतको सबैभन्दा स्वच्छ शहरको खिताब यथावत राखेको छ। केन्द्र सरकारको वार्षिक स्वच्छता सर्वेक्षणमा सूरत दोस्रो स्थानमा छ भने नवी मुम्बई तेस्रो स्थानमा रहेको छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज नयाँ दिल्लीमा आयोजित एक समारोहमा स्वच्छ सर्वेक्षण 2024-25 को नवौं संस्करणको लागि पुरस्कार प्रदान गर्नुभयो। यस अवसरमा राष्ट्रपतिले विकसित भारत 2047 को भिजनको सबैभन्दा महत्वपूर्ण पक्षहरूमध्ये एक स्वच्छता रहेको कुरामा प्रकाश पार्नुभयो। उहाँले देशलाई स्वच्छ, स्वस्थ र विकसित बनाउन देशवासीहरूलाई अगाडि आउन आग्रह गर्नुभयो। उहाँले प्राचीन कालदेखि नै स्वच्छता देशको सांस्कृतिक र आध्यात्मिक चेतनाको प्रमुख तत्व रहेको कुरामा जोड़ दिनुभयो। राष्ट्रपतिले भन्नुभयो, 2025मा देशले स्वच्छता र आस्थाको अद्भुत संगम देखेको छ।
मुझे ये जानकर प्रसन्नता हुई है कि वर्ष 2024 के लिए आवासन और शहरी कार्य मंत्रालय द्वारा विश्व के सबसे बड़े स्वच्छता सर्वेक्षण का आयोजन किया गया है। इस सर्वेक्षण में विभिन्न हितधारकों, राज्य सरकारों, शहरी निकायों तथा लगभग 14 करोड़ देशवासियों की भागीदारी सुनिश्चित की है। निष्पक्ष सर्वेक्षण द्वारा आकलन के आधार पर अच्छा प्रदर्शन करने वाले सभी निकायों का पुरस्कार हेतु चयन किया गया है।
3 देखि 10 लाख जनसंख्या भएका शहरहरूको श्रेणीमा नोएडा सबैभन्दा स्वच्छ शहर रह्यो। त्यसपछि चण्डीगढ़ र मैसूर रहेका छन्। 10 लाख भन्दा बढ़ी जनसंख्या भएका शहरहरूको श्रेणीमा अहमदाबाद पहिलो स्थानमा रह्यो। यस कार्यक्रमको क्रममा विभिन्न श्रेणीमा कुल 78 पुरस्कारहरू प्रदान गरियो। यस वर्ष यी पुरस्कारहरू 4 श्रेणीमा प्रदान गरिएको छ, जसमा सुपर स्वच्छ लीग शहर र 5 विभिन्न जनसंख्या श्रेणीमा शीर्ष 3 सफा शहरहरू सामेल छन्। स्वच्छ सर्वेक्षण 2024 पुरस्कार समारोहमा आज मध्य प्रदेशका 8 शहरहरूले पुरस्कार प्राप्त गरे। थप विवरणहरू हाम्रा संवाददाताबाट।
8 cities of Madhya Pradesh have received awards in various categories in Swachh Survekshan 2024. Indore city has become the cleanest city of the country for the 8th time in a row. It has got the first place among the cities of Super Swachh League. As soon as this news reached, there is a festive atmosphere in the Indore city and people are congratulating each other. Bhopal city has got second place among the cleanest cities. Apart from this, Ujjain, Budhni, Dewas, Shahganj, Jabalpur and Gwalior cities have received awards in various categories. Indore Mahapur Pushyamitra Bhargav congratulated the citizen and appealed to everyone to welcome all Safai Mitras in the city.
प्रधानमन्त्री नरेन्द्र मोदी भोलि बिहार र पश्चिम बंगालको भ्रमणमा जानुहुनेछ। बिहार भ्रमणको क्रममा प्रधानमन्त्रीले मोतीहारीमा 7000 करोड़ रूपियाँ भन्दा बढ़ी लागतका विभिन्न विकास परियोजनाहरूको शिलान्यास, उद्घाटन र लोकार्पण गर्नुहुनेछ। यी परियोजनाहरू रेलवे, सड़क, ग्रामीण विकास, मत्स्य उद्योग, इलेक्ट्रोनिक्स र सूचना प्रौद्योगिकी जस्ता क्षेत्रहरूसित सम्बद्ध छन्। श्री मोदीले दरभंगामा Software Technology Parks of India STPI को नयाँ केन्द्र र पटनामा एसटीपीआई को अत्याधुनिक इन्क्युबेशन सेन्टरको उद्घाटन गर्नुहुनेछ। उहाँले चारवटा नयाँ अमृत भारत रेलगाड़ीहरूलाई झण्डा देखाएर प्रस्थान गराउनुहुनेछ। श्री मोदीले दीनदयाल अन्त्योदय योजना राष्ट्रिय ग्रामीण आजीविका मिशन अन्तर्गत बिहारमा 61,500 स्व सहायता समूहलाई 400 करोड़ रूपियाँ पनि जारी गर्नुहुनेछ। प्रधानमन्त्री मोदी भोलि पश्चिम बंगालको पनि भ्रमण गर्नुहुनेछ, जहाँ उहाँले 5,000 करोड़ रूपियाँ भन्दा बढ़ी मूल्यका विभिन्न विकास परियोजनाहरूको शिलान्यास, उद्घाटन र लोकार्पण गर्नुहुनेछ। यी परियोजनाहरू तेल तथा ग्यास, विद्युत, सड़क र रेलवे क्षेत्रसित सम्बन्धित छन्। श्री मोदीले यस अवसरमा एक सार्वजनिक सभालाई पनि सम्बोधन गर्नुहुनेछ। उहाँले पश्चिम वर्तमानको टोप्सी र पाण्डेश्वरमा 380 करोड़ रूपियाँ भन्दा बढ़ीको लागतमा सेतु भारतम कार्यक्रम अन्तर्गत निर्मित दुई सड़क ओभरब्रिजहरूको पनि उद्घाटन गर्नुहुनेछ। यी सड़क ओभरब्रिजहरूद्वारा संचारमा सुधार आउनेछ र रेलवे क्रसिङहरूमा दुर्घटनाहरू रोक्न मदत पुर्याउनेछ। गृह तथा सहकारी मन्त्री अमित शाहले आज राजस्थानको जयपुर नजिकै आयोजित सहकारी तथा रोजगार महोत्सवमा भाग लिनुभयो। श्री शाहले पुलिस थाना, सशस्त्र बल, सैन्य सवारी साधन र तामिल उद्देश्यका लागि प्रयोग हुने 100वटा नयाँ पुलिस सवारी साधनलाई झण्डा देखाएर उद्घाटन गर्नुभयो। उहाँले विभिन्न योजनाका लाभार्थीहरूलाई प्रमाणपत्र र चेक वितरण पनि गर्नुभयो। श्री शाहले सहकारीका विभिन्न पूर्वाधार परियोजनाहरूको उद्घाटन गर्नुभयो। उहाँले श्री अन्नाको प्रवर्धनका लागि विश्वको सबैभन्दा ठूलो अन्न भण्डारण योजना अन्तर्गत निर्माण गरेका 24वटा गोदाम र 64वटा मोटा अन्न बिक्री केन्द्रहरूको पनि उद्घाटन गर्नुभयो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै श्री शाहले विगत 100 वर्षमा देशको विकासमा सहकारीले ठूलो योगदान पुर्याएको बताउनु भएको छ। उहाँले थप भन्नुभयो, आगामी 100 वर्ष सहकारीको हो। उहाँले 98% ग्रामीण क्षेत्रमा सहकारीको सक्रिय भूमिका रहेको बताउनु भएको छ।
8,50,000 कोऑपरेटिव के माध्यम से 31 करोड़ लोग सहकारिता से जुड़े हैं और नरेंद्र मोदी जी ने सहकारिता मंत्रालय की स्थापना की। 4 साल के अंदर हमने 61 इनिशिएटिव के माध्यम से सहकारिता को मजबूत करने का काम किया है।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। केन्द्रीय युवा मामिला तथा खेलकुद मन्त्री डाक्टर मनसुख मण्डावियाले आज नयाँ दिल्लीमा खेलो भारत शिखर सम्मेलनको उद्घाटन गर्नुभयो। यस अवसरमा भेलालाई सम्बोधन गर्दै उहाँले खेलकुदलाई जनआन्दोलन बनाउनु पर्ने आवश्यकतामाथि जोड़ दिनुभयो। उहाँले भन्नुभयो, भारतले जनता, खेलकुद संघ, राज्य सरकार र केन्द्र सरकार लगायत सबै सरोकारवालाहरूको सामूहिक प्रयासबाट यो हासिल गर्न सक्छ। केन्द्रीय पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री हरदीप सिंह पुरीले आज भन्नुभयो, विश्वका धेरै भागहरूमा भूराजनीतिक अवस्थाको बावजुद पनि भारतले ऊर्जा उपलब्धता, किफायती र दिगोपनका चुनौतीहरूलाई सफलतापूर्वक सम्बोधन गरेको छ। नयाँ दिल्लीमा एक भेलालाई सम्बोधन गर्नुहुँदै उहाँले भारतले ऊर्जा आयात गर्ने देशहरूको सूची विस्तार गरेको छ। उहाँले open acreage licensing policy round 10 अन्तर्गत सरकारको 2 लाख वर्ग किलोमिटर भन्दा बढ़ी क्षेत्रमा थप हाइड्रोकार्बन अन्वेषण गर्ने कुरामा प्रकाश पार्नुभयो। उहाँले सरकारले यस वर्षको अन्त्यसम्ममा अन्वेषण क्षेत्रलाई 5 लाख वर्ग किलोमिटर र 2030 सम्ममा 10 लाख वर्ग किलोमिटर पुर्याउने लक्ष्य राखेको बताउनु भएको छ। जम्मू कश्मीरमा खराब मौसमका कारण अमरनाथ यात्रा अस्थायी रूपमा स्थगित गरिएको छ। बालताल र पहलगाम मार्गहरूमा भारी वर्षा भएकाले आज आधिकारिक रूपमा तीर्थयात्रा रद्द गरिएको छ। जम्मू आधार शिविरभन्दा बाहिर काश्मीरतर्फ कुनै पनि समूहलाई जान अनुमति दिएको छैन। विगत 14 दिनमा हिज साँझसम्म लगभग 2.5 लाख तीर्थयात्रीहरूले पवित्र गुफामा रहेको शिवलिंगको दर्शन गरेका छन्। झारखण्डमा पलामू, गढ़वा, देवघर, कोडरमा, साहिबगंज र अन्य जिल्लाहरूमा निरन्तर वर्षाले जनजीवन अस्तव्यस्त बनाएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मुले विभिन्न क्षेत्रमा 78 स्वच्छ सर्वेक्षण पुरस्कार प्रदान गर्नुभयो।
इन्दौरले लगातार आठौं पल्ट सबैभन्दा स्वच्छ शहरको खिताब जितेको छ र सुरतले दोस्रो स्थान हासिल गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि बिहार र पश्चिम बंगालको भ्रमणमा जानुहुनेछ। बिहार भ्रमणको क्रममा प्रधानमन्त्रीले मोतिहारीमा 7,000 करोड़ रूपियाँ भन्दा बढ़ी लागतका विभिन्न विकास परियोजनाहरूको शिलान्यास र उद्घाटन गर्नुहुनेछ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। अघिल्लो समाचारको साथ साँझ 6 बजे पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।